नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनका लागि प्रतिनिधि छनौटको चुनाव उदयपुरमा पनि सम्पन्न भएको छ। यही आउँदो मङ्सिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुने 11औं महाधिवेशनका लागि आज एमाले पार्टी कार्यालय उदयपुरमा क्षेत्र नम्बर 1 अन्तर्गत भएको प्रतिनिधिहरूको छनौटको चुनावमा 4 खुला पदका लागि 9 जनाले उम्मेदवारी दिएका थिए भने महिलातर्फ 2 जना प्रतिनिधिको लागि 6 जनाले उम्मेदवारी दिएका थिए। त्यसैगरी युवातर्फ 1 जनाको लागि 2 जनाले प्रतिस्पर्धा गरेका छन्। खुलातर्फ 4 जना प्रतिनिधिको लागि ईश्वरमणि राउत, कालुमान लामा, कुशलबाबु बस्नेत, टेकबहादुर राउत, दुर्गा कुमार थापा स्वस्ती, धनपति आचार्य, परमेश्वर घिमिरे, भागवत राउत र शम्भु पौडेलले प्रतिस्पर्धा गरेका छन् भने महिलातर्फ 2 जनाको लागि कान्ता राई, गङ्गा राई, गीतादेवी रेग्मी, भवानी थापा, महेश्वरी राई र सीता पौडेल प्रतिस्पर्धी छन्। त्यसैगरी युवातर्फ एक पदको लागि खगेन्द्र पोखरेल र सुरेन्द्र राई निर्वाचनमा होमिएका छन्। एमालेको 11औं महाधिवेशनको लागि आज भएको महाधिवेशन प्रतिनिधि छनौटको मतदान उत्साहपूर्ण रहेको र नतिजा एक दुई दिनभित्रमा आइसक्ने निर्वाचन अधिकृतले जानकारी दिनुभयो।
चाहिँ आज अहिले उदयपुरमा यो भइरहेको नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ अहिले निर्वाचन भइरहेको छ। अहिले कस्तो भइरहेछ, कतिजना चाहिँ यहाँ हुनुहुन्छ, के अरे सदस्यहरू, मतदाताहरू कतिजना हुनुहुन्छ, कस्तो रूपमा भइरहेछ, कति मत चाहिँ खसिसक्यो, त्यो बारेमा जानकारी दिनु न।
एकदम उत्साहजनक रूपमा मतदाताहरू आएर चाहिँ आफ्नो मतदान गरिरहनु भएको छ, मतको प्रयोग गरिरहनु भएको छ। अलिकति ठाउँ कन्जस्टेड भएको कारणले गर्दाखेरि अलिक भिडभाड बढेको छ। शिशिरको टाइम भएको, अन्नबाली थन्क्याउने टाइम भएर होला अलिकति टाइम मिलाएर चाहिँ उहाँहरू आइरहनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ यो अहिले होइन, विशेष गरी यो महाधिवेशन प्रतिनिधिको लागि चाहिँ अहिले चुनाव भइरहेको छ। यसमा चाहिँ तपाईँ अब एउटा सबैभन्दा कान्छो उम्मेदवार पनि देखिनुहुन्छ होइन। युवा पुस्तालाई चाहिँ कसरी नेतृत्व चाहिँ अहिले पुस्तान्तरण एउटा भनौँ न एउटा चाहिँ हस्तान्तरण गर्ने चाहिँ अभियान पनि छ अहिले होइन। अहिलेको माहौलमा तपाईँले आफूलाई
कस्तो रूपमा हेरिराख्नु भएको छ?
म लामो समय विद्यार्थी राजनीति गर्दै पार्टीको राजनीतिमा आएको छु र पार्टीको एउटा पोर्टफोलियोमा छु र अहिले पार्टी केन्द्रीय महाधिवेशन 11औं राष्ट्रिय महाधिवेशनमा र पार्टीले गरेको निर्णय बमोजिम 40 वर्ष मुनिका युवाहरूलाई जुन कोटा छुट्याएको छ त्यो कोटाबाट म उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेद्वारको रूपमा म प्रस्तुत भएको छु र पार्टीले लिएको लक्ष्य समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई सफल बनाउनका लागि म सधैँ पार्टीमा लागिरहने र त्यो खालको नेतृत्वलाई स्थापित गर्नलाई म सधैँ लागिरहेको मान्छे भएकोले कारणले गर्दाखेरि अहिले के देशैभरि आज जुन प्रतिनिधि छनौट भइरहेको छ युवा साथीहरूलाई स्थापित गराएर अब बेला हिजोको हाम्रो आन्दोलनले पनि त्यही भन्छ, युवाहरूले चाहिँ अब पार्टी नेतृत्व सरकारको नेतृत्व गर्नुपर्छ भन्ने जुन युवाहरूको माग छ त्यो युवाहरूलाई सम्बोधन गर्ने गरी नेकपा एमाले त्यो खालको कुरा गर्छ र युवाहरूलाई सहभागिता गराउने उद्देश्यले प्रतिनिधिको व्यवस्था गरेको छ। त्यो प्रतिनिधिको रूपमा म उदयपुरबाट निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रस्तुत भएको छु।
आज विशेष गरी चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ होइन उदयपुरको चाहिँ अहिले यो महाधिवेशन प्रतिनिधिको लागि भनौँ न एक किसिमको यो चाहिँ चुनाव भइरहेको छ। यसलाई चाहिँ कस्तो रूपमा लिइराख्नु भएको छ तपाईँले?
यो चाहिँ अहिले यो नेकपा एमाले को चाहिँ राष्ट्रिय अधिवेशनको लागि चाहिँ सबै 77 जिल्लाहरूमा आज चाहिँ मतदान हुँदैछ। यो चाहिँ हामीले चाहिँ अहिले यो अहिलेको परिस्थिति अनि नेतृत्व पनि चाहिँ एउटा चाहिँ युवा सर्कलको नेतृत्व माथि केन्द्रमा नै हुनुपर्छ। यहाँ त्यसै ढङ्गले चाहिँ नेकपा एमालेका अधिकांश यो त्रियुगा नगरपालिका 1700 मतदाता, चौदण्डीका 1000, बेला के अरे चौदण्डीका 900, 600, बेलाका 1000, सबै चाहिँ आफ्नो ठाउँमा चाहिँ एकदम सक्रियतापूर्वक चाहिँ यो चुनावमा भाग लिइरहेका छन्। अब यहाँ चाहिँ कडा प्रतिस्पर्धाको रूपमा चाहिँ के अरे प्रतिनिधिहरू छनौट हुनेछन् स्वतः प्रतिस्पर्धामा। त्यस कारणले यो चाहिँ नेकपा एमालेको एउटा सकारात्मक ढङ्गको यो कार्यक्रम हो। यसले चाहिँ भावी केन्द्रीय नेतृत्व पनि चाहिँ सही ढङ्गले छनौट गर्नेछन् भन्ने उसले नै चाहिँ यो आजको यो अधिवेशनको लागि यो मतदान भइरहेको छ।